नमस्ते एभ्रिवान, फेरि आजको है न्यू डे न्यू भ्लगमा स्वागत छ। आजको चाहिँ सन्डेको भ्लग सुरु हुँदैछ है, हेर्नुहोस् होला के कसो हुन्छ है। अब अहिले चाहिँ पार्किङमा आइपुगिसकेको छु म, हेर्नुहोस् है। हजुर ल, कति गाडी फर्किँदो रहेछ, कति आउँदैछ, कति पार्किङमा लाग्दैछ है। आज वेदर पनि दामी छ नि त। यस हजुर, एकदमै दामी छ वेदर पनि, अनि गाडीहरू पनि निकै लाग्दो रहेछ। अझै आफ्टरनुनमा चाहिँ अझै बेसी बढ्नु सक्छ गाडीहरू, भिडभाड। ए स्कुटी बाइक लाइनमा छ। ल अब इनोभा ब्याक गर्दैछ फेरि। हजुर, लुकिङ कडाप्पै गयो भने त रड्डै हुन्छ नि। ल अब चाहिँ गेट आइपुग्यो पुष्प, गेटबाट एन्ट्री। बेटा घोडा आएर है बेटा। ल अहिले चाहिँ गेटदेखिको भित्र डेलो पार्कभित्रको भ्यू अनि वेदर हेर्नुहोस् है कस्तो लाग्यो तपाईँहरूलाई। ए यहाँ आएपछि चाहिँ म तपाईँहरूलाई के देखाउनु मन लागिहाल्छ। अनि यहाँ चाहिँ साठी बाँसहरू लगाएर बारेछ पनि है, हेर्नुहोस् है। यो ग्राउन्डको साइड साइडमा यो एजिलियाहरू पनि रोप्दो रहेछ। अब चाहिँ माथि गएर हेरौँ है के कसो छ। म माथिको दृश्य लजदेखि अगाडिको के कसो छ है म देखाउने छु, हेर्दै गर्नुहोस्। ल साथीभाइहरूले चाहिँ है म लजदेखिको अगाडिमा आइपुगेँ। आज चाहिँ यहाँ दोकानहरू प्रायः प्रायः खोलिसकिसक्यो। ए ग्राउन्ड चाहिँ त्यस्तो भिडभाड चाहिँ छैन, खाली खाली नै छ है। ए आज दुईवटा तिनवटा दोकान खोल्दैछ। ल सुरु भइगयो अब पुष्पाको खाना भटाभट। अब एकछिन चाहिँ खुवाउने हो, त्यहाँदेखि चाहिँ यसो चढ्ने आयो भने चाहिँ बोनी गर्ने हो है। हेर्दै गर्नुहोस् है आजको सन्डेको भ्लग के कसो हुन्छ है, तपाईँहरूलाई पनि देखाउने छु, हेर्दै गर्नुहोस्।
मै हो।
ल त साथीभाइ अहिले चाहिँ पुष्पाले आज सन्डेको पनि बोनी गऱ्यो है। अनि यहाँ बहिनीहरू चढिरहनु भएको छ। बहिनी फर्स्टमा चाहिँ डराउनु हुँदै थियो, अहिले कस्तो लाग्दैछ तपाईँलाई?
दामी लाग्दैछ, मजा आउँदैछ।
मजा आउँदैछ? ए फर्स्ट एक्सपिरियन्सै रहेछ नि त है तपाईँको।
हजुर, फर्स्ट टाइम हो नि त।
तपाईँ कहाँबाट भन्नुभयो?
म त दार्जिलिङबाट हो, तर यहाँनिर ड्युटी यहाँ कालिम्पोङमा छ।
ए ड्युटी चाहिँ कालिम्पोङमा।
हजुर,
ए ड्युटी केमा तपाईँको?
हेल्थपट्टि हो।
हेल्थपट्टि है। ल अहिले चाहिँ साथीभाइ पुष्पाले बोनी पनि गरिसक्यो, यहाँ बहिनीहरूको पनि राइड सक्यो। अनि बहिनी कस्तो लाग्यो फर्स्ट एक्सपिरियन्स आज?
फर्स्ट एक्सपिरियन्स दामी, म डर लाग्दै थियो कि पहिला, अहिले त राम्रो मजा आयो।
हजुर मजा आयो। अरू कोही छ तपाईँको चढ्ने?
हजुर, एउटा छ।
ए हुन्छ, पठाउनुहोस् ल।
उठ नउठ।
नानी निकालिदिनुहोस्, नानी निकालिदिनुहोस्।
Come on, Salia. Over, over.
झर्नु नमानेको?
Aba, sit down, get down.
लु पुष्पामा चढेर नानी त झर्नु मानेन त हौ। तपाईँ झर्नुहोस् न, झर्छु, बिस्तारै झर्नुहोस् ल, freely free body free गरेर हुन्छ। ल बिस्तारै झर्नुहोस्।
Come, Salia.
उसलाई मजा आयो होला, फर्स्ट चढेको हो नानी, फर्स्ट एक्सपिरियन्सै होला नि त नानीको पनि है।
हजुर, first time.
ल बिस्तारै।
एकछिन एकछिन त। सलिया, सलिया।
ऊ बहिनी तिमी उसँग चढ, उनीहरू दुईजना भइहाल्छ।
होइन त पक्रिन सक्छ कि सक्दैन ऊ एक्लै?
होइन म गाइड गर्छु नि।
ए, come. He said he will take care.
लु अब सेकेन्ड राउन्ड चाहिँ यहाँ नानीको रहेछ है।
Put your leg in this.
ल
She's the animal lover.
यहाँनिर दिदीहरूलाई चाहिँ पुरा पुष्पाले माग्दैछ क्या, सिसा बजेको सुनेर उता उपर पुग्नु भयो। यहाँ दिदी, यहाँ अङ्कल चाहिँ अहिले पुष्पामा चढिसक्नु भयो है।
यहाँ खानेकुरा छैन क्या, बिस्किटहरू।
यहाँ दिदी चाहिँ चढ्नु भएन र पनि फोटो चाहिँ खिच्नु भएन दिदी फोटो।
एकदम
अङ्कल तपाईँलाई कस्तो लाग्यो आज पुष्पामा चढेर?
पुष्पा एकदम ठिक रहेछ।
मजा आयो?
पशु भए पनि डिसिप्लिनमा छ पुष्पा चाहिँ।
हजुर अन्त यहाँ दिदी यहाँ आउनुहोस् न।
अनि मलाई मजा आयो।
यहाँ दिदीले चाहिँ दिदीको छोरा नानीलाई चाहिँ मामाले पुष्पामा चढ्नु भनेर पठाउनु भयो भन्नुभयो होइन?
एकदम मामाको डिमान्डमा चाहिँ भानी चढेर
भानी चाहिँ अहिले है चढ्यो त अन्त पुष्पामा चढ्यो है।
चढे चढे भन त।
चढे चढे भन्ने भन।
कस्तो लाग्यो आज पुष्पामा घुमेर? यहाँ मामालाई भनिदिनु पऱ्यो नि त।
सबिन मामा
मजा आयो है। मामा पुष्पा भेट्यो भनिदिनु।
भन त, पुष्पामा चढे मामा भनिदिनुहोस् न। भन न, मामा पुष्पामा चढे भनिदिनुहोस्।
मामाको नाम चाहिँ के हो?
सबिन।
हजुर, सबिन मामालाई पनि एकदमै धन्यवाद छ है, भानी चाहिँ आएर चढेँ।
सबिन सबिन।
अनि यता यहाँ दिदीले चाहिँ फोटो खिच्नुभयो। अनि यता अङ्कल हो फेरि नानीसँग चढ्ने चाहिँ, अङ्कललाई एकदमै मजा लागेछ है। अन्त
एकदमै राम्रो छ पुष्पा।
अङ्कलहरू कहाँबाट आउनुभयो?
हामी नामथाङ पाम्फोक।
नामथाङ। नामथाङबाट आउनुभयो।
हजुर, सिक्किम पाम्फोक।
नामथाङ कुन चाहिँ जग्गा पऱ्यो त? पाम्फुकबाट। त्यहाँनिर सीताराम भन्ने जग्गाकै त्यतैतिरबाट भन्नुभयो होइन?
सीताराम को एकदमै ठाउँमा हो,
उतापट्टि।
ए त्यतै है।
एकदमै नजिक।
सीताराममा पनि घोडा छ एउटा।
एउटा छ पाङ्ग्रे।
सीताराममा मैले चाहिँ रबरको तपाईँको पेजमा देखेको, त्यहाँनिर एउटा ब्ल्याक एन्ड व्हाइट घोडा रहेछ।
हजुर हजुर, राम्रो छ त्यो पनि।
हजुर, त्यहाँ पनि यसो जाँदाखेरि यहाँनिर हाम्रो बानिसलाई फेरि यसो जाँदाखेरि है राइड गराइदिनुहोस्।
भाइ उता हेर न।
त्यहाँ पनि सीताराममा पनि रहेछ एउटा घोडा है, मजाको घोडा रहेछ। त्यहाँनिर जानुपर्ने छ यसो घुम्दै नामथाङ।
हजुर हजुर, ल
हजुर, हामी त घुमेर पनि सकेको,
हजुर ए हुन्छ हुन्छ हुन्छ।
आउनुहोस्, welcome.
भेटेर धन्यवाद।
ल तपाईँहरूलाई मजा आयो होला होइन?
हजुर, एकदम
हजुर, एकदम ठिक, राम्रो छ।
हुन्छ, तपाईँहरूलाई पनि एकदमै धन्यवाद ल अङ्कल। हुन्छ, नानीको नाम चाहिँ के पऱ्यो?
हवस्। निहित राई।
निहित राई है।
हजुर, भन्नुहोस् त, उता नफर्केर भन्नु।
निहित, निहित, निहित अब पुष्पामा चढ्नु कहिले आउने?
अर्को साल आउँछु भन्नु न।
अर्को साल आउँछ। ल thank you, bye bye bye.
Bye गरिदिनुहोस्, बाई।
ल अहिले चाहिँ साथीभाइ 4 बजी है। 4 बजी मजाले घाम पनि लाग्यो। अनि पुष्पाले यहाँ खाइरहेको छ। ए अलिअलि टुरिस्टहरू पनि छ घुम्नेहरू यहाँनिर है। अनि यतातिरको दृश्य चाहिँ यस्तो छ अहिले, हेर्नुहोस् है। दोकानहरू पनि सबै खुल्ला छ। हजुर ए खिच्नुहोस् खिच्नुहोस् खिच्नुहोस्।
भिडियो खिच्दा हुन्छ तपाईँको? पुष्पा है म तपाईँको च्यानलमा सब्सक्राइब छु कि हेरिबस्छु कि।
हजुर पुष्पा। ए हुन्छ, thank you, लु धन्यवाद। अन्त तपाईँ कताबाट हो?
म चाहिँ कालिम्पोङकै हो।
कालिम्पोङकै हो।
हजुर
ए पुष्पा चिन्नुहुन्छ भनेपछि चाहिँ?
चिन्छु चिन्छु। तपाईँको अर्को घोडा पनि छ होइन?
हजुर हाम्रो छ त अर्को घोडा
तपाईँको घर यहाँ तल हो?
यता डेलो फाटकपट्टि।
ए रेला फाटकपट्टि हो।
हजुर ए यहाँ चाहिँ भाइ चाहिँ एकदमै है भिडियो हेरिरहनु हुँदो रहेछ
हजुर, फेसबुक पेजमा पनि छु, युट्युबमा पनि छु।
युट्युबमा पनि दुइटामै हेर्नु हुँदो रहेछ है।
दुइटामै छु। हजुर, मेरो नाम गिदोन लेप्चा
अनि तपाईँको नाम? गिदन लेप्चा। तपाईँको पनि पेज छ?
छ, लेप्चा गिदोन भन्नेमा छ कि।
ए लेप्चा गिदन पेज है।
हजुर, पेज चाहिँ। हजुर,
लु हाम्रो यहाँ गिदन भाइको पनि पेज हेरिदिने बेला भयो तपाईँहरूले। उहाँको पनि नयाँ नयाँ हो कि पुरानै हो?
पुरानो अघि बिचमा ग्याप गरेर छोडेको थिएँ, फेरि रिइस्टाब्लिस गरेको।
ए नभए त गिदन भाइ पनि यता भाइरलै रहेछ नि त।
त्यस्तो भाइरल चाहिँ होइन तपाईँ जतिको चाहिँ।
ए कोसिस छ, कोसिस चाहिँ गर्नु पऱ्यो नि त, कोसिस चाहिँ भइरहनु, भिडियो चाहिँ हालिरहनु पऱ्यो नि त।
कोसिस जारी छ। हजुर,
अन्त ग्याप गऱ्यो भने त त्यो सकिगयो नि फेरि।
हजुर,
ल कन्टिन्यू गर्नुहुँदैछ?
अहिले चाहिँ कन्टिन्यू गर्दैछ कि त्यो लाइभ भिडियोहरू सबै खोलेको छ कि।
ठिकै छ ठिकै छ, दामी गर्दै गर्नुपर्छ।
हवस्, thank you त।
हुन्छ। यी यहाँनिर फेरि आइगयो, घाम लाग्नु साथै टुरिस्टहरू बटाबट आउनु थाल्यो अहिले। 4 बजिरहेको छ अहिले है। यहाँ ल ए आयो। अब यहाँनिर चाहिँ घाम लाग्यो भने चाहिँ फेरि सबै शीतल खोज्नु गइहाल्छ। हेर्नुहोस् है यहाँ पर शीतल छ, सबै शीतलमा जान्छ। कस्तो राम्रो वेदर भने आमामा, अहिले तपाईँको फगी पुरा फगी लागिरहेको थियो, अहिले तपाईँको वेदर चेन्ज भइगयो है। एक एकछिनमा क्या 15 मिनट 20 मिनटमा वेदर चेन्ज भइरहन्छ नि त यहाँनिर। दामी भइगयो अहिले वेदर फेरि। लु अब सबै शीतलमा जाँदैछ, एकछिनमा फग लागेपछि फेरि घाम खोज्दै आउँछ यतै। ल यस्तो हेर्नुहोस् है मजाले घाम लाग्यो। ल त साथीभाइ अब चाहिँ है पुष्प र मेरो पनि जाने टाइम भयो है। अनि छुट्टी भएको, अब पुष्प र मेरै छुट्टी भएको। अनि अहिले चाहिँ यस्तो घाम लाग्दा चाहिँ खासै जानु चाहिँ मन परेको छैन, तर टाइम भयो नि त। यी मजाले घाम लागिरहेको छ है। यी तर ग्राउन्डहरू पनि खाली चाहिँ खाली नै छ अहिले। यी यतातिर अलिअलि छ, ऊ माथितिर हल्ला सुन्दैछ अलिक। अनि दोकानहरू पनि बन्द भयो, एउटा मात्रै खुल्ला छ अब यहाँ पर भाउजूको मात्रै खुल्ला छ है। अनि अहिले चाहिँ तपाईँको 4:40हरू भयो नि त, 5 बज्न आँट्यो है। त्यो भएर चाहिँ म चाहिँ अब पुष्पालाई लिएर गएको है। अनि आजको सन्डेको भ्लग पनि मेरो यहीँसम्म है। के कस्तो भयो हेरेर कमेन्ट गरिदिनुहोस् है। फेरि भोलिको नयाँ भ्लग लिएर आउनेछु है, हेर्दै गर्नुहोस् है। पुष्पा खानु चाहिँ फेरि छोडेकै छैन। Okay, bye bye.